काठमाडौं महानगरपालिकाले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गराएको छ। शुक्रबार दरबार मार्गमा जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना गरिएको बेहोराको पत्र पठाएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौं महानगरपालिकाको आर्थिक ऐन 2081 1 लाख रुपैयाँ जरिवाना गरिएको पत्रमा उल्लेख रहेको छ। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले हस्ताक्षर गरेको पत्र अनुसार एमाले अब महानगरपालिकामा जरिवाना रकम तिर्नु पर्नेछ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले ठूलै शक्ति परिचालन गरेर दरबार मार्गमा जागरण सभा गरेको छ। यो सभा गर्न 2 सातादेखि नै नेताहरू खटिएका थिए। नागरिकमा बढ्दो निराशा र अराजकताका कारण विधिको शासन र कानुनी राज्य कमजोर बनिरहेको निष्कर्ष सहित एमाले सभा गर्नु परेको बताएको थियो। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले सभा मार्फत नागरिकमा आशा जगाउने नभएर प्रश्नोक्ति दिन समय खर्चिए। प्रधानमन्त्री ओलीको मुख्य जोड यो सरकारको स्थायित्वप्रति विश्वास दिलाउने थियो। 2084 सालको मंसिरसम्म अहिलेको समीकरण रहन्छ, सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ, प्रधानमन्त्रीले भनेका थिए। तर यो सरकारको विपक्षमा रहनेहरूले सरकार ढल्ने भाका सारिरहेको बताए। सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, तिहार देख्दैन, त्यो पनि देख्यो, अब भाका राख्दै छन् फरवरीको प्रधानमन्त्री ओलीले भनेका थिए। एमाले र आफूसँग देश बनाउने सपना मात्र भएकाले सरकार टिक्नेमा निर्धक्क हुनुपर्ने प्रधानमन्त्री ओलीको तर्क थियो। कुनै कमिसन खोरी गर्न सरकारमा गएको होइन, भ्रष्टाचार गर्न होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन, ओलीले भने।